सम्भव छ फ्रीमा बत्ती दिन?
सम्भव किन छैन, सम्भव छ नि। हाम्रो नेपाल त एउटा भनौँ न जलस्रोतको लागि त नेपाल इज द बेस्ट होइन, आफ्टर माउन्टेन नेपालको चाहिँ जलस्रोत हो। तर जलस्रोत अहिलेसम्म हामीले चाहिँ बाहिरबाट पनि भित्र ल्याइरहेको थियो, त्यो भित्रबाट बाहिर बेच्ने वातावरण र त्यो सुरु हाम्रै मन्त्रीज्यूले गर्नुभयो, कुलमान घिसिङले नै गर्नुभयो होइन।
कुलमान घिसिङले नै गर्नुभयो।
हाम्रो उज्यालो नेपालको भिजन भन्ने चाहिँ अब हाइड्रो पावर देशभित्र त सबैतिर अब भन्न एक मिनट पनि नभइकन, लोड सेडिङ नभइकन देशभित्र र 10 वर्षपछि, 8-10 वर्षपछि चाहिँ जनताले पनि लोड सेडिङ भनौँ न, जनताले पनि बिजुली फ्री पाल्नु पाउने, बिजुलीभन्दा बिजुलीको पैसा तिर्दाखेरि मन्थली कति जान्छ, मन्थली कम्तीमा पनि साधारण फ्यामिलीले चलाउँदाखेरि नि 2-3 हजार जान्छ नि होइन। तर एउटा फ्यामिलीको लागि 2-3 हजार फ्री भन्ने ठुलो कुरा हो।
र यो बत्ती दिने मान्छेलाई
यो बत्ती दिने मान्छेले चाहिँ भोट किन नदिने? बत्ती दिनेलाई मान्छेले भोट दियो भने भोलिको दिनमा बत्ती अझै आजको दिनमा उहाँले जति योगदान दिनुभयो त्योभन्दा 100 गुणा योगदान दिनु सक्छ।
राजसभासँग कुलमान घिसिङको विचारै मिलेन।
विचार मिलेन, हालको लागि विचार मिलेन होइन, त्यो कारणले गर्दाखेरि उहाँ फर्केर आएको हो। हाम्रो मन्त्रीज्यूलाई चाहिँ, हाम्रो सभापतिज्यूलाई हाइज्याक नै गरेको हो क्या वास्तवमा भन्यो भने, हाइज्याक नै गरेर त्यहाँ लग्यो।
उहाँले पनि भन्नुभएको त्यही नै छ, मिडियामा पनि अघिल्लो दिन त्यही नै कुरा आएको थियो होइन। कुलमान घिसिङलाई चाहिँ लगेर त्यहाँ जबरजस्ती ट्याक्सीमा राखेर अझ होइन त्यहाँ चाहिँ
जबरजस्ती उहाँको लोयल्टी जुन छ नि, उहाँको लोयल्टी, उहाँको अर्को शब्द काट्नु नसक्नेलाई चाहिँ अरूले क्याच गरेको लाग्छ मलाई चाहिँ। कति मान्छेले भन्छ नि त्यहाँ सेल्फिस भएर गयो र सेल्फिस भएर फर्केर आयो भन्छ, त्यो गलत हो। उहाँ सेल्फलेस भएर चाहिँ सबैको जेनजीको माग, सबैको माग नयाँ पार्टीहरू एकजुट होस् भनेर भनेको कारणले गर्दाखेरि उहाँ सेल्फलेस भएर गएको थियो। उहाँहरूले पनि त्यो एक्सेप्ट गर्नु भएन, उहाँको सिद्धान्त एक्सेप्ट गर्नु भएन। तर फेरि त्यो भन्दैमा भोलि सधैँ नमिलेर बस्छ भन्ने पनि छैन, भविष्यमा फेरि राजनीति हो होइन, देश विकासको कुरामा फेरि केही कुरा मिल्यो भने भविष्यमा चाहिँ केही एलायन्स गरेर पनि अगाडि जानु सक्छ। त्यसमा मेरो राजसभाप्रति मेरो बन्नु नराम्रो बन्नु केही पनि छैन होइन। तर हाम्रो जुन हाम्रो सभापति त्यहाँ जानुभयो त्यो चाहिँ यो मिडियामा जुन बनेको छ नि सेल्फिस भएर यो पद नपाएर भन्छ, यो टोटली गलत हो, यो हुँदै होइन।
तपाईँहरू कुलमान घिसिङको पार्टीमा हुनुहुन्छ, नेतृत्वको पार्टीमा हुनुहुन्छ होइन।
हजुर,
तामाङको पार्टी त भनेको छैन नि कसैले।
बनाएको छैन, त्यस्तो बनाएको छैन, तामाङको पार्टी बनाएको छैन। यसमा सबै जात नेपालको सबै एउटा नेपाललाई भने एकचोटि जस्तो कुलमान जस्तो सक्षम व्यक्तिलाई नै मौका दियो भने देश पलाट मार्छ र राम्रो हुन्छ। र उहाँ चाहिँ प्रधानमन्त्री हुने लायकको क्षमतावान मान्छे हो, उहाँलाई एकचोटि मौका दिनुपर्छ भन्ने चाहिँ यो सबै जातले भनेको छ।
कुलमान घिसिङ तपाईँहरूको सभापतिको विरुद्धमा चाहिँ रासोपाले राजुनाथ पाण्डे पहिला बालेनको नगरपालिकाको के भन्छ त्यसलाई सेनाहरूको लिडरलाई उभ्याउनु भएको रहेछ।
हजुर हजुर हजुर।
के केही भन्नुहुन्छ?
अब उहाँ त म भन्नु अहिले तपाईँले भनेर मात्रै नाम सुन्यो, तर मैले कहिले पनि सुनेको छैन। मैले त सुनेन, म राजनीतिमा छिरिसकेको मान्छे, मैले त सुनिनँ भने अरूले त जनताले त के चिन्छ र होइन। कुलमान जुन घर घरमा बत्ती बालेर चिनेको छ, भोलिको दिनमा देशै उज्यालो पार्ने मान्छेलाई चिन्नु छोडेर वा एउटा व्यक्तिले त के चिन्छ र?
गाह्रो छ।
गाह्रो छ। मलाई त पहिले पनि समानुपातिकमा अफर आएको थियो होइन, हाम्रो बालेन शाहको टिमबाट सदस्यमा नै अफर आएको थियो। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, त्यसको अफर दिनुभएकोमा म जुन म रेस्पेक्ट गर्छु होइन। तर अब म यता जोड्नु म पुगेँ र म एक ठाउँमा उभिसकेपछि फेरि दुई तिन ठाउँमा चाहिँ म उभिन चाहन्न थिएँ र अब अरूहरूले जे गरे त्यसमा मेरो टिका टिप्पणी पनि म गर्नु चाहन्न, किनभने उहाँहरूको आफ्नो सोच विचार होला। तर मलाई चाहिँ पछि पनि किन यता नजोडेको भनेर कतिजनाले भन्दाखेरि नि, किनभने म मेरो एथिक्स, मेरो नैतिकको हिसाबले नै मलाई चाहिँ एक ठाउँमा भर्खर छिरेको छ, अर्को ठाउँमा छिर्नु मेरो चाहना थिएन।
उज्यालो नेपाल पार्टीलाई चाहिँ तपाईँले किन रोज्नुभयो?
अब उज्यालो नेपाल पार्टी नै रोज्नु कारण हाम्रो अध्यक्ष कुलमान घिसिङ, उहाँको जुन 18 घन्टा बत्ती लोड सेडिङ जिरोमा पुऱ्याएको त्यो त कसैले पनि बिर्सिनुहुन्न नि, होइन? हामीले कति पोलिटिसियन किनेको थियो, कति समस्या भइएको थियो, हाम्रो बाल अन्धकारमा बसेको थियो, बच्चाहरू पढ्नुमा कति समस्या थियो, बच्चा पढ्नु नपाउने, हामी आफै पनि उ गर्नु हिटर बाल्नु पनि नपाउने, बत्ती बाल्नु पनि नपाउने, कति पोलिटिसियन अब गाउँघरमा जाँदा पनि त्यही हालत, काठमाडौँमा बस्दा पनि त्यही हालत त्यो भयो।
अन्धकारमै बसेका थियौँ।
अनि उहाँ एउटा सक्षम प्रभावशाली कर्मचारीबाट एकदमै क्रिम हिरो, शक्तिशाली नेताको पनि गुण भएको, देश विकास गर्ने गुण भएको, उहाँको जुन सुरुदेखि नै मैले फलो गरिरहेको थिएँ र मलाई अरू पार्टीमा पनि अफर गरेको थियो, म त्यो पार्टीहरू नै thanks दिन चाहन्छु। तर म यो पार्टीमा जोडेको कारण चाहिँ उहाँको जुन प्रभावशाली क्षमता देखेर नै उहाँ जस्तोको लिडरसिपमा चाहिँ हामीलाई पनि काम गर्नु मौका पाउँछ, आफ्नो सेक्टरमा देशको लागि योगदान दिनु मौका पाउँछ भनेर म यो पार्टीमा सुरुमा जुन पार्टीको सदस्य अफर आउन साथै मैले एक्सेप्ट गरेको कारण र म यसमा लागेको कारण यो हो र म एकदमै खुसी छु यो पार्टीमा जोड्नु मौका पाएकोमा।
तपाईँहरूको पार्टी बिचमा मिल्न पुग्यो यता रासोपासँग, होइन?
हजुर
अनि त्यो बेला चाहिँ कतिजना चाहिँ उतै बसे, जस्तै रिमा विश्वकर्मा लगायत धेरैजना बसे होलान्, होइन?
हजुर हजुर।
तपाईँ चाहिँ बस्नु भएन, यतै फर्केर आउनुभयो। तपाईँलाई चाहिँ बस्नको लागि त्यस्तो केही अफर आएको थियो कि थिएन?
मलाई त पहिले पनि समानुपातिकमा अफर आएको थियो होइन, हाम्रो बालेन शाहको टिमबाट सदस्यमा नै अफर आएको थियो। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, त्यसको अफर दिनुभएकोमा म जुन म रेस्पेक्ट गर्छु होइन। तर अब म यता जोड्नुमा पुगेँ र म एक ठाउँमा उभिसकेपछि फेरि दुई तिन ठाउँमा चाहिँ म उभिनु चाहन्न थिएँ र अब अरूहरूले जे गरे त्यसमा मेरो टिका टिप्पणी पनि म गर्नु चाहन्न, किनभने उहाँहरूको आफ्नो सोच विचार होला। तर मलाई चाहिँ पछि पनि किन यता नजोडेको भनेर कतिजनाले भन्दाखेरि नि, किनभने म मेरो एथिक्स, मेरो नैतिकको हिसाबले नै मलाई चाहिँ एक ठाउँमा भर्खर छिरेको छ, अर्को ठाउँमा छिर्नु मेरो चाहना थिएन। त्यही भएर म जुन पार्टीमा म सुरु गरेँ त्यही पार्टीमा चाहिँ पछि अब म 60 पुगिसकेँ। अब मेरो सकेसम्म गरेर मेरो होल लाइफ नै म यो पार्टीसँग जोडेर तर देशको लागि जनताको लागि सेवा गर्नु। हिजोको दिनमा एज अ एनजिओ बन्न, एज अ सङ्घ संस्थाको थ्रुबाट, रोटरीको थ्रुबाट अथवा मेरो विभिन्न व्यक्तिको थ्रुबाट मैले समाजसेवा धेरै गरेँ, गर्नु मौका पाएँ। तर आजको दिनमा चाहिँ मेरो चाहना भन्ने चाहिँ डिसिजन मेकिङ लेभलमा, पोलिसी मेकिङ लेभलमा पार्टीको थ्रुबाट छिरेर चाहिँ केही गर्छु भन्ने मेरो चाहना हो। किनभने मानव भन्ने चाहिँ हामी जीवित हुनेसम्म एकदमै लोभ गर्छु के, तर मर्दाखेरि आत्मा र शरीर पनि छुटेर जान्छ के। शरीरले आत्मा कहाँ गएको छ भन्ने थाहै हुँदैन, आत्माले पनि शरीर जलाएको छ कि गाडेको छ कि के गरेको छ कि, आत्मा र शरीर त छुट्छ भने बाँकी अरू केही पनि होइन। बाँचुन्जेल चाहिँ देशको सेवा गर्नुपर्छ, सेवा गर्छु। तर त्यो चाहिँ डिसिजन मेकिङ लेभलमा, पोलिसी मेकिङ लेभलमा आफ्ना विज्ञता, मेरो विज्ञता भन्ने चाहिँ माउन्टेन टुरिज्म सेक्टर हो। यो पार्टीको थ्रुबाट चाहिँ म यो सेवा गर्छु। किनभने भन्ने चाहनाले चाहिँ म यो अहिले पार्टीमा छिरेको हो, र म चाहिँ यहाँबाट नै सेवा गर्नु मौका पाउँछ। किनभने कहीँ पनि नजोड्दाखेरि, कुनै पार्टीमा पनि नबस्दाखेरि के हुँदो रहेछ भने हिजोको दिनमा मैले नेपाल माउन्टेन एकाडेमीमा बसेर मैले राष्ट्रको लागि सेवा गरेँ। 8 वर्ष कार्यकारी, 2 कार्यकाल कार्यकारी निर्देशक भएर काम गरेँ। त्यसपछि चाहिँ अध्यक्ष भएर 3 वर्ष बसेँ होइन। र त्यतिखेर मलाई फेरि सबै पार्टीले साथ दिएकै हो एज अ व्यक्तिको लागि। तर मैले एउटा राष्ट्रको लागि एजेन्डा लिएर जाँदाखेरि चाहिँ कुनै पार्टीमा पनि नहुँदाखेरि चाहिँ आफ्नो एजेन्डाले पास गर्नै गाह्रो हुँदो रहेछ क्या। आफ्नो एजेन्डा बोकेर चाहिँ अगाडि सार्दाखेरि, जस्तो फर इक्जाम्पल मैले चाहिँ यो नेपाल माउन्टेन एकेडेमी र नाथुम जोड्नु हुँदैन, त्यो दुइटै अलग्गै राख्नुपर्छ भनेर मैले कति मिडिया थ्रुबाट नै मैले उ गरेँ। तर सम्बन्धित पार्टीमा हाई लेभलमा भएको भएदेखि त मैले स्ट्रङली कुरा उठाउनु सक्थेँ नि। तर कुनै पार्टीमा पनि नहुँदाखेरि सबैले ए सर्वमान्य भन्छ, तर काम पर्दाखेरि त्यो खालको हुँदैन कि। र म एउटा पार्टीमा जोड्यो भने त मैले चाहिँ राष्ट्रको एजेन्डा, देशलाई चाहिने मैले डिसिजन मेकिङ लेभलमा, पोलिसी मेकिङ लेभलमा चाहिँ मैले योगदान दिनु सक्छ। स्पेसली यो माउन्टेन टुरिज्म नेपाललाई चाहिँ हामीले गर्नु सक्ने कामहरू चाहिँ यो पोलिसी मेकिङ लेभलमा बसेपछि चाहिँ गर्नु सक्छ भनेर म अहिले कुलमान मन्त्रीज्यूको जुन अहिले पूर्व मन्त्रीज्यू र हाम्रो पार्टीको अध्यक्षको पार्टीमा म यो घोषणा पत्र तयारी पार्नु टिममा पनि म छु होइन। हामीले हाम्रो टिम
घोषणापत्र बनिसकेको छैन?
घोषणापत्र बनिसकेको छ र त्यो अब त्यो डिटेल लामो छ होइन, त्यो एकदम राम्रो बनेको छ, टुरिज्म पनि कभर गरेको छ, देश विकास पनि एकदमै अहिलेको समय सापेक्ष एकदमै राम्रो बनेको छ। त्यो हामीले चाहिँ त्यसलाई अगाडि सारिसकेको छौँ।
हजुर, अब यो देश बनाउने योजनाको कुरा गर्दाखेरि चाहिँ भिजनको कुरा गर्नुभयो तपाईँले होइन?
हजुर हजुर।
भिजनमा चाहिँ के छ तपाईँको उज्यालो नेपाल पार्टीको चाहिँ भिजन के छ?
हाम्रो उज्यालो नेपालको भिजन भन्ने चाहिँ अब हाइड्रो पावर देशभित्र त सबैतिर अब भनौँ न एक मिनट पनि नभइकन, लोड सेडिङ नभइकन देशभित्र र 10 वर्षपछि, 8-10 वर्षपछि चाहिँ जनताले पनि लोड सेडिङ भनौँ न, जनताले पनि बिजुली फ्री पाल्नु पाउने। बिजुलीभन्दा बिजुलीको पैसा तिर्दाखेरि मन्थली कति जान्छ, मन्थली कम्तीमा पनि साधारण फ्यामिलीले चलाउँदाखेरि नि 2-3 हजार जान्छ नि होइन। तर एउटा फ्यामिलीको लागि 2-3 हजार फ्री भन्ने ठुलो कुरा हो होइन। त्यो योगदान भन्ने चाहिँ त्यो चाहिँ हाम्रो मन्त्रीज्यूको जुन विज्ञताले यो हामीले चाहिँ देशभरि, किनभने हाम्रो त जलविद्युतको देश हो नि त होइन। त्यो जलविद्युतको देश हामीले चाहिँ बाहिर विभिन्न छिमेकी देशले सेल्स गरेर पनि हामीले त पब्लिकलाई त फ्री दिनु सक्छौँ कि। त्यो हाम्रो पार्टीको अध्यक्षको जुन भिजन हो, हामी सबैको त्यसमा साथ छ। र पर्यटन चाहिँ अहिलेसम्म काठमाडौँ मात्रै पर्यटन अथवा एउटा रिजन दुईवटा रिजन मात्रै पर्यटन सम्झेको छ कि, पर्यटककै थल सम्झेको छ। तर देशभरि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर चाहिँ वर्षभरि चल्ने खालको टुरिज्म चल्नुपर्छ भने टुरिज्ममा फोकस,
टुरिज्ममा फोकस, पहिलो फ्री बत्ती दिने भयो तपाईँहरूले होइन?
फ्री बत्ती दिने भयो। दोस्रो टुरिज्म वर्षभरि होइन व्यवस्थित गर्ने।
टुरिज्मलाई व्यवस्थित गर्नुहुन्छ।
र हाम्रो भन्ने चाहिँ यो के भन्छ रिटायर्ड टुरिस्टलाई चाहिँ एट्र्याक्सन गर्ने होइन। मेरो व्यक्तिगत चाहना पनि मैले राखेको कुरा पनि त्यही हो। जस्तो रिटायर्ड टुरिज्म ल्याउँदाखेरि चाहिँ आफ्टर 65 भिसा भनौँ न भिसा पर्मानेन्ट भिसा दिने, त्यो भिसा दिने साथै उनीहरूले रेजिडेन्ट भिसा दिने साथै उनीहरू वर्षभरि नेपालमा बस्छ। उनीहरूले लाइफभरि कमाएको पैसा नेपालमा आउँछ, ल्याउँछ, खर्च गर्छ, नेपालमा गर्छ, उनीहरू बस्नु नेपालमा बस्छ र उनीहरू सँगसँगै फेरि उनीहरूको परिवार साथीभाइ भेट्नु आउँछ। भोलि रिटायर लाइफमा फेरि उनीहरू पनि नेपालमा बस्नु आउँछ नि। हामी त कन्ट्री फ्रेन्डली देश हो नि, हामी कुनै देशसँग नै हाम्रो दुश्मन छैन। तर फेरि त्यो टुरिस्ट भन्दैमा हामी सबै सोध्नु चाहन्न। हामी कम्तीमा नै $1000 मन्थली खर्च गर्ने अथवा $1500 चाहिँ नेपालमा खर्च गर्ने ब्याङ्कमा आएको हुनुपर्ने र उहाँहरूले चाहिँ नेपालमा बस्नु पाउने, तर उहाँहरूले चाहिँ धर्म प्रचार, आफ्नो धर्म प्रचार गर्नु नपाउने, राजनीति खेल्नु नपाउने, तर नेपालमा उनीहरू मान्नु पाउने, जुनसुकै धर्म माने पनि आफ्नो परम्परागत मानेको धर्म मान्नु पाउने। त्यो किसिमले चाहिँ हामीले चाहिँ त्यो हुने साथै त उहाँहरूको फ्यामिली सबै भेट्न आउँछ। त्यो हुने साथै हाम्रो जस्तो आजको दिनमा हाम्रो युवाहरू विदेशमा जब खोजेर जान्छ नि, भोलिको दिनमा विदेशीहरू चाहिँ हाम्रो नेपालमा जब खोजेर आउने वातावरण बनाउनु पर्छ होइन। र मेरो पर्सनल पढ्दाखेरि अनि अब हामीले माल पाएर चाल्न पाएको हो कि अब कतिवटा देशमा यो विन्टरमा चाहिँ 4-5 3-4 महिना त घामै लाग्दैन।
एकैछिन दिदी,
जर्मनहरू नेपालमा घाम ताप्नुकै लागि मात्रै पनि आउँछ के।
क्यानाडियनहरू घाम ताप्नको लागि आउनु पर्यो।
क्यानाडियनहरू कतिवटा देशको मान्छेहरू चाहिँ नेपालमा घाम ताप्नुको लागि मात्रै पनि आउँछ। अनि अर्को कुरा चाहिँ नेचुरल ब्युटी होइन। अब हामी खाडी मुलुकमा दुबईमा चाहिँ मिरकल गार्डन वाच गर्नु जान्छ, तर हाम्रै देशमा वर्षभरिको जुन नेचुरल गार्डन लालीगुराँसको देश, लालीगुराँस भनौँ न आउट अफ 32 होइन, अब 28 स्पेसिस अफ रोडोडेन्ड्रन हाम्रो नेपालमा छ। त्योहरू हामीले प्रमोसन गर्नु सकेको छैन होइन। अनि त्यो चिजहरू चाहिँ विदेशीहरूको लागि चाहिँ एकदमै चिज हो कि। अनि अर्को कुरा चाहिँ म एज अ महिलाको हिसाबले मेरो चाहना भन्ने चाहिँ मैले राखेको कुरा भन्ने चाहिँ महिलाहरू हिमाल चढ्ने एनएमएको पिक र एभरेस्ट बाहेक अरू पिकमा चाहिँ 50% डिस्काउन्ट दिनुपर्छ महिलाहरूको लागि। महिलाहरूसँग त पुरुषहरू पनि सँगसँगै जान्छ नि हिमाल चढ्नु त होइन, तर त्यो हिमालहरू कोही पनि नआउन साथ त 50% डिस्काउन्ट दियो भने त त्यो होटलमा बसेर छ, लोकल गाइडहरूले जब पाउँछ, लोकल पिपललाई त हुन्छ नि। त्यो कारणले गर्दाखेरि मैले राखेको अब सबैले राम्रो राम्रो एकदमै राम्रो भिजन राखेको छ। हाम्रो मन्त्रीले त्यसमा फिल्टर गर्नु, हाम्रो सभापतिले त्यसमा फिल्टर गर्नु भएको छ होइन। तर हामी सबैले आफ्नो एकदमै राम्रो राम्रो कुराहरू आएको छ कि म मात्रै होइन, फेरि सबैले आफ्नो आफ्नो राम्रो कुराहरू राखेको छ जुन हाम्रो घोषणापत्रमा। र एडुकेसन मोस्ट इम्पोर्टेन्ट, एडुकेसन नेपालमा चाहिँ एउटा एडुकेसन हब पनि बनाउनु पर्छ। एडुकेसन हब किन बनाउनु पर्छ भने विश्वभरिको मानिस नेपालमा चाहिँ माउन्टेन टुरिज्म स्टडीको लागि नेपालमा माउन्टेन टुरिज्म युनिभर्सिटी तर इन्टरनेसनल लेभलको क्वालिटी, हाई क्वालिटीको युनिभर्सिटिजहरू नेपालमा बनायो भने आज हाम्रो विद्यार्थीहरू विदेशमा जाँदाखेरि कति हाम्रो मुद्राहरू बाहिर पैसाहरू बाहिर गइरहेको छ नि। एकजना विद्यार्थी बराबर कम्तीमा चाहिँ 50 लाख जान्छ बाहिर, बेसीमा 2-3 करोड जान्छ होइन। तर भोलिको दिनमा हाम्रो नेपालमा चाहिँ एडुकेसन हब बनायो भने त विदेशको मुद्रा नेपालमा आउँछ नि, विदेशीहरू नेपालमा पढ्नु आउँछ नि। जस्तो ट्रेनिङको लागि आयो भने 3 महिना 6 महिना अब अथवा 1 वर्ष, तर ब्याचलर मास्टर्स गर्नु आयो भने चाहिँ 4 वर्ष ब्याचलरको, 2 वर्ष मास्टर्सको। त्यो कारणले गर्दाखेरि यो नेपाल चाहिँ एउटा एडुकेसन इन्टरनेसनल क्वालिटीको एडुकेसन हब पनि बनाउनु पर्छ भन्ने हो कि
तपाईँहरूको भिजनमा यो कुराहरू पर्छ।
हाम्रो भिजनमा त्यो पनि छ। हजुर।
एकदमै क्याच हुने कुरा चाहिँ के जस्तो लाग्यो भनेदेखि तपाईँहरूले फ्रीमा बत्ती दिने
अनि फ्रीमा बत्ती दिने। अनि अर्को कुरा चाहिँ यो फ्रीमा बत्ती, एकदमै फ्रीमा बत्ती भनेर त अहिले सुन्दाखेरि पनि नर्मल देख्छ, तर बोक्दाखेरि त त्यो त एक महिनामा 3000 4000 त कम्तीमा एउटा फ्यामिलीले बत्तीको लागि मात्रै, बत्तीको बिल मात्रै तिरेको हुन्छ नि। भोलि त्यो फ्री हुनु भन्यो भने ठुलो कुरा हो क्या त्यो। भनौँ न अब गाउँघरको लागि त त्यो त इन्कम नभएकोहरूको लागि त बत्ती त सबैले चाहिन्छ।
सम्भव छ? फ्रीमा बत्ती दिन
सम्भव किन छैन? सम्भव छ नि। हाम्रो नेपाल त एउटा भनौँ न जलस्रोतको लागि त नेपाल is the best होइन। आफ्टर माउन्टेन नेपालको चाहिँ जलस्रोत हो। तर जलस्रोत अहिलेसम्म हामीले चाहिँ बाहिरबाट पनि भित्र ल्याइरहेको थियो, त्यो भित्रबाट बाहिर बेच्ने वातावरण र त्यो सुरु हाम्रै मन्त्रीज्यूले गर्नुभयो, कुलमान घिसिङले नै गर्नुभयो होइन।
कुलमान घिसिङले नै गर्नुभयो।
भोलिको दिनमा चाहिँ सबै हामीले चाहिँ हाम्रो छिमेकी देश सबैले बेच्यो भने त हाम्रो नेपाली जनताले त्यो ब्याज पनि त्यो भनौँ न हामीले बाहिर बेचेको त्यसको ब्याज पनि जान्दैन के, सबैले फेरि पाउँछु के। त्यो सोच्दा मात्रै ठुलो ऊ देख्छ, तर हेर्दा त्यसको गहिराइ एकदमै गहिरो छ कि।
हिजोको दिनमा 18 घन्टा लोड सेडिङ खेपिरहेको हामी, तपाईँ हामीले नै
18 घन्टा लोड सेडिङ खेपेर पनि हामीले बत्तीको बिल तिरिरहेको थियो नि।
बत्तीको बिल पनि तिरिरहेको थियौँ।
अनि हामीले चाहिँ बत्तीको बिल तिर्ने हुने खानेहरूले चाहिँ बत्तीको बिल नतिरिकन फ्याक्ट्री चलाएको थियो नि। आजको दिनमा त हाम्रो मन्त्रीज्यूले, हाम्रो सभापतिले त हुने खानेलाई पैसा तिर्नुपर्ने र सकेसम्म गरेर साधारण नर्मलहरूलाई चाहिँ बत्ती बिस्तारै फ्री गर्दै जाने हाम्रो उद्देश्य छ नि त। त्यो त कसैले नै ल्याउनु पनि सक्दैन, गर्नु पनि सक्दैन, कुनै लिडर आएर पनि। यो चाहिँ हाम्रो सभापतिले मात्र गर्नु सक्छ के, किनभने उहाँसँग अनुभव छ।
कुलमान घिसिङ बाहेक अरूले सक्दैन यो काम गर्न।
यो काम अरू काम कुनै काम अरूले गर्नु सक्ला, तर यो काम कसैले पनि गर्नु सक्दैन। त्यो त लेखेरै राखेको हुन्छ, ठोकेरै भन्ने हुन्छ। किनभने हामी पहिलो कुरा अरूको लोभमा फस्नु हुँदैन, आफ्नो पहिलो कुरा हाम्रो जनता राख्नुपर्छ। र यो चाहिँ हाम्रो जहिले पनि म मन्त्री बन्नु आउँछ, उहाँ मन्त्री भएको बेलामा एकदमै सक्षम काम गरेको, 3वटा मन्त्रालय सम्हालेर नै राम्रो काम गरेर एकदम त्यो कारणले गर्दाखेरि एकदमै दिमागमै त्यो पसेको छ भन्नु पऱ्यो होइन।
हजुर,
त्यसले गर्दाखेरि जहिले पनि मन्त्री भन्नु आउँछ। तर हाम्रो सभापति अहिलेको हालको लागि हाम्रो सभापति जुन हाम्रो सभापतिले जुन अहिले ल्याउनु भएको छ नि, हेर्दाखेरि त्यो सिम्पल, तर त्यसले चाहिँ जनतामा एकदमै प्रभाव पार्छ के। हामीले छिमेकी देशलाई पनि त्यो सेल्स गरेर छिमेकी देशलाई पनि इभन हामीले गर्दाखेरि छिमेकी देशलाई पनि फाइदा हुन्छ भन्छु कि हाम्रो नेपाल त 100मा 100% हामीले बेनिफिट लिनु सक्छु।
जलस्रोतको धनी देश भनेर पढ्दै मात्र आयौँ, अब चाहिँ साँच्चीकै त्यसबाट फाइदा पनि लिन पाइन्छ।
अहिलेसम्म यसको लागि चाहिँ सम्पूर्ण जनताले चाहिँ यसकै लागि भए पनि हाम्रो मन्त्रीज्यूले चाहिँ भोट दिनु पर्यो कि भोलिको भोट दिनु पर्यो।
कुलमान घिसिङलाई भोट दिनु पर्यो।
किनभने जुन आजको दिनसम्म पनि कति फाइदा लिइरहेको छ भने अहिले बत्ती झ्याप्पै गए पनि कुलमान घिसिङ गयो भन्छ, बत्ती आयो भने कुलमान घिसिङ आयो भनेर भन्छ नि, हरेक घरमा भन्छ नि होइन। अस्ति म उता इलाममा प्रोग्राममा शेर्पा सङ्घको प्रोग्राममा गएको थिएँ, त्यहाँ पनि कति समय बत्ती गएको थियो, त्यहाँतिर पनि हामीले त्यही सम्झेको थियो कि अहिले यहाँ पनि उहाँको जरुर रहेछ, यहाँ पनि उहाँ चाहिँदो रहेछ, उहाँको सोच भनौँ न त्यो किसिमको जुन यो चाहिँ आर्थिकसँग जोडेको कुरा हो कि एभ्री इन्डिभिजुअल फ्यामिलीसँग जोडेको कुरा हो, एडुकेसनसँग जोडेको कुरा हो, फ्याक्ट्री यो जुन हाम्रो उद्योगसँग जोडेको कुरा हो के। यो एउटा बत्ती भने चाहिँ मान्छे उठेकोदेखि सुत्नेसम्म त्यो बत्ती बिना, इभन सुत्दाखेरि पनि तपाईँले हिटर बाल्नुको लागि अथवा तपाईँले केही चाहियो भने बत्ती बिना के चल्छ र?
बत्ती भन्ने कुरा
बत्ती बिनाको लाइफ अहिले लाइफै होइन के। बत्ती भन्ने चाहिँ त्यति। तपाईँले कसरी चाहिँ इन्टरनेट चलाउँछ, तपाईँले मिडिया कसरी चलाउने बत्ती बिना, तपाईँले मोबाइल कसरी चलाउने बत्ती बिना? बत्ती भनौँ न इभन बच्चालाई खाना खुवाउनु पनि अहिले भनौँ न त्यहाँ मोबाइल अगाडि राखेर के टिकटक देखाएर अथवा केही देखाएर चाहिँ बच्चालाई खाना खुवाउने जमाना आइसक्यो कि।
र यो बत्ती दिने मान्छेलाई नपत्ती।
यो बत्ती दिने मान्छेले चाहिँ भोट किन नदिने? बत्ती दिनेलाई मान्छेले भोट दियो भने भोलिको दिनमा बत्ती अझै आजको दिनमा उहाँले जति योगदान दिनुभयो त्योभन्दा 100 गुणा योगदान दिनु सक्छ। र त्यसको लागि चाहिँ उहाँ चाहिँ 5 वर्ष चाहिँ कम्तीमा 5 वर्ष चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुको लागि सम्पूर्ण जनताले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनुको लागि चाहिँ त्यो प्रधानमन्त्रीको लागि वा कुलमान घिसिङको लागि प्रधानमन्त्री उहाँलाई तोक्ने होइन कि त्यो आफ्नो लागि हो के। त्यो हरेक इन्डिभिजुअल हरेक जनताले चाहिँ त्यो आफ्नो लागि यो व्यक्ति आयो भने चाहिँ हामीले यो बेनिफिट हुन्छ भने चाहिँ एकदमै गहिरै एकदमै राजनीतिको आँखाबाट नहेरिकन डेली लाइफमा के चाहिन्छ त्यो सोचेर चाहिँ त्यो गर्ने हो भने त्यो ठ्याक्कै आँखा चिम्लेर सम्झ्यो भने त्यो आउँछ कि। त्यो आफ्नो लागि त्यो भोट चाहिँ मन्त्रीको लागि दिएको, उज्यालो नेपालको लागि दिएको भनेर सोचेर होइन कि त्यो भोट चाहिँ ल मैले यो भोट दिएँ भने भोलि मलाई यो बेनिफिट हुन्छ भनेर इन्डिभिजुअल, एभ्री इन्डिभिजुअल, सबै इन्डिभिजुअलले त्यो सोचे हुन्छ कि।
तर एकजना पत्रकारले कुलमान घिसिङको त नस्ल नै होइन राजनीतिमा आउने, उनीसँग खुबी नै छैन, उनी त कर्मचारी मात्र ठिक छ, उनले त राजनीति गर्ने होइन, उनीसँग त त्यो ऊ नै छैन, क्षमतै छैन भनेर क्षमता नै डिक्लेयर गरिदियो नि।
यसमा चाहिँ म के भन्छु भने क्षमता भन्ने चाहिँ बोल्ने क्षमता खोजेको हो र यो देश त बोलेरै सिधेको देश हो नि। यो देश काम गर्ने मान्छे कुलमान जस्तो काम गर्ने मान्छे नभएको कारणले गर्दाखेरि, त्यस्तो मान्छे ननिस्केको कारणले गर्दाखेरि आज यो स्थितिमा हो नि। यहाँ बोल्ने मान्छे चाहेको हो र राजनीति भनेर भनौँ न कुरापात्री मात्रै खेलेर गरेर देश बन्छ र काम गर्ने मान्छे चाहेको हो नि। उहाँ त कर्मचारीबाट क्रिम हिरो कर्मचारी निस्केको हो। त्यही कारणले गर्दाखेरि उहाँ एउटा साधारण कर्मचारी भएर त उहाँले यत्रो 18 घन्टा बत्ती त जिरोमा पुऱ्यायो। एउटा तिनवटा मन्त्रालय एकदमै के भन्छ शक्तिशाली मन्त्रालय उहाँले चलाएर 120 घन्टा होइन 120 दिनमा उहाँले चलाएर त्यत्रो राम्रो गर्यो भने उहाँले 5 वर्ष प्रधानमन्त्री दियो भने बोलेर होइन कि गरेर देखाउँछ उहाँले। र उहाँसँग हामी सबै छौँ र जनता उहाँको साथ जनताले आजसम्म पनि जनताले उहाँको साथ दिएको छ। भोलिको दिनमा नि जनताले उहाँको साथ दियो भने उहाँको क्षमता भन्ने चाहिँ बेनिफिट हामी सबैले लिन्छौँ कि जनता सबैले लिन्छ।
तर नेपालीहरूको बानी चाहिँ के छ भनेदेखि जसले मिठो बोल्यो त्यतातिर मात्र लाग्छन् नि।
होइन, बोल्ने त जन्मेकोदेखि बोल्नेकै लागि जन्मेको हो, तर काम गर्नेको लागि जन्मेको हुनु पर्यो के, बोल्नुको लागि होइन के। र काम गर्ने क्षमता उहाँसँग छ, भिजन उहाँसँग छ, मिसन उहाँसँग छ। अरू उहाँ त प्रुभ भइसकेको हो नि त, होइन? बोल्नु त फेरि बोल्नु त जसले पनि बोल्छ नि त। बोल्नु त कोही मान्छे अब बिहान जुरुक्कै उठेको त सबैले बोल्छ नि। बोल्नुको त यहाँ यो देशमा अभाव छैन के, काम गर्नु मान्छेको अभाव छ के। यहाँ काम गर्नु क्षमता उहाँमा छ र जतिजना उहाँसँग जोडेको छ त्यो काम गर्नु चाहनेहरू जोडेको छ र भोलिको दिनमा नै जोड्नु पर्छ। फेरि हामीले अरूलाई गाली गलोच गरेको होइन, अरूमा छैन भने होइन, तर हालको लागि उहाँ चाहिँ एकदमै सही पात्र हो, उहाँलाई साथ दिनुपर्छ भन्छु कि उहाँले भोट दिनुपर्छ। र फेरि प्रमाणित भएर प्रुभ भएको मान्छे हो।
उहाँ चाहिँ प्रमाणित भएर आएको मान्छे हो, काम गरेर प्रमाणित भएर आएको मान्छे।
फेरि कति मान्छेले चाहिँ कुलमानलाई मात्रै भोट दिउँ भने भन्छ के, त्यो होइन के। उहाँले उठाएको प्रत्यक्ष सबैले भोट दिनु पर्यो। उहाँले भनौँ न उहाँको पार्टी, अहिले हाम्रो पार्टीको जुन बाँसुरी छ होइन, बाँसुरी र उज्यालो भनौँ न त्यो हामी बाँसुरी, हाम्रो चिन्ह बाँसुरी छ, बाँसुरीमा चाहिँ जुन समानुपातिकमा भोट दिनु पर्यो। एकजना व्यक्ति जितेर काम गर्नु गाह्रो छ, टिम जित्नु पर्यो। समानुपातिक म्याक्सिमम् सबै भोट समानुपातिकबाट अरू पार्टीले पनि दिनु पायो नि त होइन। त्यो कारणले गर्दाखेरि सबै पार्टीले चाहिँ समानुपातिक भोट हाम्रो पार्टीलाई दियोस् भन्न चाहन्छु। र हाम्रो पार्टीको जतिजना प्रतिनिधि प्रत्यक्ष उठेको छ उहाँहरूले चाहिँ सबैको सहयोग पाओस् र जनताले चाहिँ त्यही लोड सेडिङ बिर्सिनुहुन्न, भोलिको दिनमा झन् फ्री बत्ती पाउने बिर्सिनु हुँदैन। र धनी मान्छेले त तिर्नु सक्ला, तर गरिब गरिब सबभन्दा गरिब गरिबसम्म चाहिँ हामीले सोच्नुपर्छ सबैको लागि। उहाँ आयो भने चाहिँ फेरि उहाँले मुखले बोलेको मात्रै होइन, उहाँले सेन्सियरली उहाँले गर्नु सक्नुहुन्छ। उहाँसँग त्यो क्षमता सबैले उहाँले प्रुभै गरेर देखाएको हो होइन। र त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने उहाँको लागि सबैले साथ दियो भने उहाँ चाहिँ यो नेपाल चाहिँ आजको नेपाल जुन आज चाहिँ ब्युटिफुल मात्रै छ भने भोलिको दिनमा ब्युटी उस देशमा ब्रेन भन्छ नि। आजको दिनमा चाहिँ विदेशीहरूले आऊ आऊ भन्नुपर्छ भने भोलिको दिनमा चाहिँ 5 वर्षपछि, 5 वर्ष उहाँ प्रधानमन्त्री भयो भने चाहिँ 5 वर्षपछि चाहिँ यो देशमा चाहिँ मान्छे आउँ आउँ बनाउने क्षमता चाहिँ उहाँ र उहाँको टिम हामी सबैसँग त्यो छ कि।
कुलमान घिसिङमा यो क्षमता छ।
कुलमान घिसिङमा यो क्षमता छ र 5 वर्ष चाहिँ उहाँलाई प्रधानमन्त्री दिएर सबैले साथ दिने हो भने 5 आज चाहिँ हामीले युरोप अमेरिका जानुको लागि चाहिँ हामी कति हाम्रो मान्छेहरूले कति पैसा तिरेर जान्छ भने भोलिको दिनमा त्यति तिरेर नेपालमा आउँछु, नेपालमा हेर्नु आउँछु, नेपाल कसरी विकास, आइडल मोडल संसारभरिको लागि चाहिँ उहाँ चाहिँ एउटा आइडल मोडल हो भन्छु कि। तर उहाँले मौका दिनु पर्यो, जनताले भोट दिएर उहाँले मौका दिनु पर्यो कि त्यो।
कुलमान घिसिङ, हजुर, कुलमान घिसिङसँग भेट हुन्छ तपाईँको?
हजुर, म डेली बेर हुन्छ उहाँ काठमाडौँमा हुँदाखेरि त उहाँ हाम्रो अध्यक्ष हो, उहाँले हामीलाई निर्देशन दिनुहुन्छ। उहाँले म जति उहाँसँग नजिक भएर काम गर्नु मौका पाएँ, उहाँको कुराहरू सुन्नु मौका पाएँ, के प्रशिक्षण उहाँले प्रशिक्षण दिनुहुन्छ त्यो त्यति म चाहिँ एकदमै म चाहिँ राइट ठाउँमा छु, मैले राइट डिसिजन गरेको छु, यो पार्टीमा छिरेर म राइटमा छु, राइट ट्र्याकमा छु भनेर लाग्छ कि मलाई।
राजसभासँग मिल्नुलाई कसरी लिनु भएको छ उहाँले चाहिँ?
उहाँ कति मान्छेले भन्छ नि त्यहाँ सेल्फिस भएर गयो र सेल्फिस भएर फर्केर आयो भन्छ, त्यो गलत हो। उहाँ सेल्फलेस भएर चाहिँ सबैको जेनजीको माग, सबैको माग नयाँ पार्टीहरू एकजुट होस् भनेर भनेको कारणले गर्दाखेरि उहाँ सेल्फलेस भएर गएको थियो होइन। आफ्ना व्यक्तिगत स्वार्थ त्यागेर चाहिँ एज अ जनता सबैको भोइस सुनेर उहाँ त्यहाँ गएको थिए। तर उहाँको अब उहाँले माग गरेको सिद्धान्त उहाँको भन्ने चाहिँ आफू त साधारण मेम्बर भएर पनि जान्छु भन्ने थियो, तर सिद्धान्त विभिन्न कारण नमिलेको कारणले गर्दाखेरि उहाँ फर्केर आयो होइन। र उहाँहरूले पनि त्यो एक्सेप्ट गर्नु भएन, उहाँको सिद्धान्त एक्सेप्ट गर्नु भएन। तर फेरि त्यो भन्दैमा भोलि सधैँ नमिलेर बस्छ भन्ने पनि छैन, भविष्यमा फेरि राजनीति हो होइन, देश विकास कुरामा फेरि केही कुरा मिल्यो भने भविष्यमा चाहिँ केही एलायन्स गरेर पनि अगाडि जानु सक्छ। त्यसमा मेरो राजसभाप्रति मेरो बन्नु नराम्रो भन्नु केही पनि छैन होइन। तर हाम्रो जुन हाम्रो सभापति त्यहाँ जानुभयो त्यो चाहिँ यो मिडियामा जुन भनेको छ नि सेल्फिस भएर यो पद नपाएर भन्छ, यो टोटली गलत हो, यो हुँदै होइन। यो सिद्धान्त जुन उहाँले माग गरेको त्यो आन्सर त्यहाँ पास नभएको कारणले गर्दाखेरि मात्रै हो। र उहाँ त एज अ सबै एजेन्डा चाहिँ उहाँले भनेको जस्तो भयो भन्दा उहाँ त एज अ साधारण मेम्बर भएर भए पनि बस्छु भनेर उहाँले त्यही भन्नुभएको थियो।
राजसभासँग कुलमान घिसिङको विचारै मिलेन,
विचार मिलेन, हालको लागि विचार मिलेन होइन, त्यो कारणले गर्दाखेरि उहाँ फर्केर आएको हो लाग्छ मलाई चाहिँ, त्यही हो। उहाँले हामीलाई ब्रिफिङ गरेको पनि त्यही हो र उहाँहरूले पनि त्यही केही विचार नमिले नै उहाँहरूले रिजेक्ट गरेको हो होइन।
पार्टी मिल्दैछ भन्ने थाहा थियो तपाईँहरूलाई पहिला?
थाहा पार्टी मिल्दैछ भन्ने त थाहा थियो होइन।
छलफल भएको थियो?
छलफल त्यस्तो केही हामीले चाहिँ एलायन्स मात्रै हुन्छ भनेर सोचेको थिएँ कि, तर ठ्याक्कै गाभेरै जान्छ भनेर चाहिँ हामीले पनि सोचेको थिएन। अनएक्सपेक्टेड आज बेलुका जस्तोमा पनि हामी त्यो किसिमको थिएन। तर भोलि पर चाहिँ हाम्रो मन्त्रीज्यूलाई चाहिँ हाम्रो सभापतिज्यूलाई हाइज्याक नै गरेको हो क्या वास्तवमा भन्यो भने, हाइज्याक नै गरेर त्यहाँ लग्यो।
उहाँले पनि भन्नुभएको त्यही नै छ, मिडियामा पनि अघिल्लो दिन त्यही नै कुरा आएको थियो होइन। कुलमान घिसिङलाई चाहिँ लगेर त्यहाँ जबरजस्ती ट्याक्सीमा राखेर अझ होइन त्यहाँ चाहिँ
जबरजस्ती उहाँको लोयल्टी जुन छ नि, उहाँको लोयल्टी, उहाँको अर्को शब्द काट्नु नसक्नेलाई चाहिँ अरूले क्याच गरेको लाग्छ मलाई चाहिँ। र उहाँको जुन उहाँले पनि फेरि सबै जनताले एक हुनुपर्छ भनेपछि उहाँले चाहिँ अब सबैले भनेपछि सबैको कुरा सुन्नु पर्यो भनेर चाहिँ गएको। तर अब त्यहाँ त्यो जुन सुनाइ अनुसार फेरि भोलि पुरा नहुने भएपछि उहाँ फर्केको हो।
तपाईँहरू कुलमान घिसिङको पार्टीमा हुनुहुन्छ, नेतृत्वको पार्टीमा हुनुहुन्छ होइन।
हजुर,
तामाङको पार्टी त भनेको छैन नि कसैले?
बनाएको छैन, त्यस्तो बनाएको छैन, तामाङको पार्टी बनाएको छैन। यसमा सबै जात नेपालको सबै एउटा नेपाललाई भने एकचोटि जस्तो कुलमान जस्तो सक्षम व्यक्तिलाई नै मौका दियो भने देश पलाट मार्छ र राम्रो हुन्छ र उहाँ चाहिँ प्रधानमन्त्री हुने लायकको क्षमतावान मान्छे हो, उहाँलाई एकचोटि मौका दिनुपर्छ भन्ने चाहिँ यो सबै जातले भनेको छ, सबै भन्न। र उहाँको प्रशिक्षण पनि उहाँले चाहिँ कसैले नै खुट्टा तान्नु हुँदैन, उहाँ हात तान्यो भने आफू पनि माथि जान्छ र खुट्टा तान्यो भने चाहिँ आफै नै किचिन्छ भन्ने ऊ छ। त्यसले गर्दाखेरि उहाँको विचार, सोच विचार एकदमै फराकिलो, एकदमै देशभरिको लागि, देशको लागि सोचेको छ। उहाँले समुदायभन्दा पनि होल देशको लागि चाहिँ उहाँले चाहिँ र यसमा चाहिँ अरूभन्दा पनि एउटा प्रशासन पनि बुझेको, एउटा सरकारको नेतृत्वमा पनि एउटा मन्त्री भएर सक्सेसफुल्ली तिनवटा मन्त्रालय सम्हालेको, त्योभन्दा अगाडि एउटा प्रशासनमा पनि एउटा एकदमै सक्सेसफुल्ली काम गरेको, देशलाई योगदान दिएको हिसाबले चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री भयो भने म व्यक्तिगत हिसाबले पनि मेरो सपना भन्ने चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री भएर चाहिँ 5 वर्ष उहाँलाई देख्नु पाए हुन्थ्यो। त्यसपछि त जनता आफैले पनि उहाँ चाहिन्छ भनेर माग्छ लाग्छ कि।
हजुर, घर दैलो उहरूमा चुनावी प्रचार प्रसारमा जानुभएको छ तपाईँहरू?
हामी धेरै ठाउँमा जानु भएन, धेरै ठाउँमा त अहिले जानु भएन होइन, तर हाम्रो सबैतिर अब पार्टी सङ्गठन गठन गरेको त छैन होइन, तर मलाई के लाग्छ भने जनताको दिलमा, जनताको हरेक जनताको उसमा चाहिँ माया छ, त्यो नै हाम्रो लागि सङ्गठन हो लाग्छ कि।
कस्तो लाग्छ ठाउँ ठाउँमा मान्छेहरू भेट्दाखेरि हामी पनि कुलमान घिसिङलाई नै भोट दिने हो भन्ने खालकोहरू छन्?
किन भोट त कतिको पार्टीहरूको मान्छेहरूले के भन्छ भने हामी समानुपातिक भोट चाहिँ कुलमानलाई नै दिन्छु भनेर भन्छ। कतिले चाहिँ हामी पुरा कुलमानको समर्थक हो भन्छ। अनि कतिजनाले मलाई केही एप्रिसिएट गर्यो भने तपाईँ राइट पार्टीमा पसेर चाहिँ बधाई छ, तपाईँले हाम्रो साइलेन्स छ, हाम्रो समर्थन छ तपाईँमाथि भनेर पार्टीकैहरूले, फेरि एउटा पार्टी दुईवटा पार्टी होइन कि हरेक पार्टीले मलाई त्यो एप्रिसिएसन गरेको छ कि। अनि म त्यहीँतिर पनि म राइट पार्टीमा छिरेको छु, मलाई चाहिँ सबैले एप्रिसिएट गरिरहेको छ भन्ने लाग्छ कि। किनभने त्यसमा त्यो सबै पार्टी, फेरि एउटा पार्टी मात्रै होइन कि सबै पार्टीले चाहिँ तपाईँ right party, Kulman right person हो, कुलमान जुन उहाँ उता जोड्नु हुँदैन थियो, जोड्यो तर फर्केर आयो, ठिक गरेछ, अनि उहाँ राइट पर्सन हो, उहाँलाई चाहिँ सबैले केही नभए पनि समानुपातिक भोट चाहिँ धेरै आउँछ। किनभने उहाँले गरेको काम जुन उहाँलाई अगाडि ल्याउनु पर्छ त्यो चाहिँ जनताले भोलिको दिनमा जनताले गर्छ भन्ने पनि कतिको छ। र इभन कुना कुनामा जाँदै या साधारण एउटा पर्सनमा जाँदाखेरि नि ओ कुलमानजीलाई त हामीले बिर्सिँदैन, उहाँ भन्ने चाहिँ काम गरेर प्रुभ भएको मान्छे हो भन्नुहुन्छ कि।
हजुर, कुलमान घिसिङ तपाईँहरूको सभापतिको विरुद्धमा चाहिँ रासोपाले राजुनाथ पाण्डे पहिला बालेनको नगरपालिकाको के भन्छ त्यसलाई सेनाहरूको लिडरलाई उभ्याउनु भएको रहेछ, कि केही भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब उहाँ त म भन्नु अहिले तपाईँले भनेर मात्रै नाम सुन्यो, तर मैले कहिले पनि सुनेको छैन। मैले त सुनेन, म राजनीतिमा छिरिसकेको मान्छे, मैले त सुनिनँ भने अरूले त जनताले त के चिन्छ र, होइन? कुलमान जुन घर घरमा बत्ती बालेर चिनेको छ, भोलिको दिनमा देशै उज्यालो पार्ने मान्छेलाई चिन्नु छोडेर वा एउटा व्यक्तिले त के चिन्छ र?
गाह्रो छ।
गाह्रो छ।
ल धन्यवाद दिदी तपाईँलाई, धेरै अगाडि भेट भएको थियो तपाईँ र मेरो, तर आज ठ्याक्क पार्टीको
हजुर, एकदमै मलाई यहाँ बोलाएर दुई शब्द राख्नु मौका दिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु बहिनीलाई। धेरै खुसी लाग्यो लामो समयपछि भेटेर, होइन?
हजुर दिदीलाई शुभकामना, दिदीको पार्टीलाई पनि शुभकामना।
अनि धन्यवाद। अब समानुपातिको लागि चाहिँ र प्रत्यक्ष भोट हाम्रो भनौँ न बहिनीहरूलाई पनि म सहयोग माग्न चाहन्छु मिडियाको थ्रुबाट।
हजुर
यो चाहिँ सबैले साथ दिनुहुन्छ भन्ने हाम्रो आशा छ।
दिदी समानुपातिकमा हुनुहुन्छ है, सो सपोर्ट गरौँ सबैजनाले
हजुर हजुर। मेरो समुदायबाट फेरि यो पार्टीमा अहिले म मात्रै हो,
है।
होइन?
तपाईँ यता
प्रत्यक्ष चाहिँ है केन्द्रमा तर जिल्ला लेभलमा सबैले फेरि सबैले साथ दिन्छु भनेको छ, साथ दिन्छ पनि। हाम्रो चाहिँ फेरि बनेको बोलेको कुरा चाहिँ पुऱ्याउँछ, त्यो चाहिँ हाम्रो जेनमै सबैले थाहा छ होइन।
पुर्याउँछ,
बनेमा कसैले एभरेस्टको टुप्पा पुऱ्याउँछु भनेर पुऱ्याएरै छोड्छ, कसैले चाहिँ केही काम गर्छु भनेपछि गरेरै छोड्छ। यसपालि सबैले कुलमान घिसिङ मन्त्री सभापतिलाई साथ दिन्छु र हाम्रो समानुपातिलाई साथ दिन्छु भनेको छ र दिन्छ भन्ने मेरो आशा छ। दिन्छ, बोली फेर्दैन।
बोली फेर्दैन। हस्, धन्यवाद दिदी।